ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। सम्पूर्णमा कोटि कोटि प्रणाम छ। आज म उनै महा भोलेनाथ शिव शङ्करको महिमाको बारेमा यहाँहरूसँग कुरा गर्न गइरहेकी छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक पनि गरिदिनुहोला है प्लिज। जहाँ सत्य छ वहाँ शिवको वास छ। शिवको साथै साह्रै विषमताहरू सबै छन्। उहाँ अघोर हुनुहुन्छ, आशुतोष हुनुहुन्छ, देवोमा महादेव हुनुहुन्छ, रुद्र हुनुहुन्छ, गृहस्थ हुनुहुन्छ, महायोगी हुनुहुन्छ, त्यागी हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, पिता हुनुहुन्छ, गुरु हुनुहुन्छ अनि मृत्यु हुनुहुन्छ। जहाँ पनि सत्य छ वहीँ शिवको वास छ। शिवसँग सबै थरीका विषमताहरू छन्। उहाँ अघोर हुनुहुन्छ, आशुतोष हुनुहुन्छ, देवोमा देव महादेव हुनुहुन्छ, रुद्र हुनुहुन्छ, गृहस्थ हुनुहुन्छ, महायोगी हुनुहुन्छ, त्यागी र तपस्वी हुनुहुन्छ, पिता हुनुहुन्छ, गुरु हुनुहुन्छ, मृत्यु हुनुहुन्छ, जीवन हुनुहुन्छ, सबै थोक भगवान शिव नै हुनुहुन्छ। भगवान हामी हुनुको अर्थ नै शिवलाई थाहा पाउनु हो। उहाँलाई नथाहा पाइकन, उहाँको कुरा नजानिकन यो लोकलाई जान्न पनि असम्भव छ। उहाँको आराधनादेखि नै मोक्ष पाइन्छ। ज्ञानको वेद हुनुहुन्छ उहाँ, रामायणको प्रणेता हुनुहुन्छ, सङ्गीतको स्वर हुनुहुन्छ, ध्यानको उत्सव हुनुहुन्छ। उहाँ नृत्यमा उहाँको वास छ, जीवनलाई गति मिल्छ। उहाँ प्रेमी हुनुहुन्छ, ऋषिहरूको गुरु हुनुहुन्छ, देवताहरूको रक्षक हुनुहुन्छ र असुरहरूलाई चाहिँ असुरलाई संहार गर्ने हुनुहुन्छ र मानवहरूको आदर्श हुनुहुन्छ भगवान शिवजी हुनुहुन्छ। सभ्यताको उषाकालमा शिव र पार्वती विज्ञानको धरातलमा काल चिन्तन गरिरहनु भएको हुन्छ। ज्ञानको शिखरमा बसेर सन्तुलन र सत्यको विविध रूपहरूको खोजी गर्नलाई कुनै महायोगी र योगिनीहरू नै गर्न सक्छन्। शिवजी जे बोल्नुहुन्छ उहाँ जीवनको सूत्र हो। शिवको हृदयमा संसार होइन, वासना होइन अनि अन्धेरो पनि होइन, उज्यालै उज्यालो। उहाँको जीवन नै प्रकाश हो। अब प्रकाश हुन्छ अनि त सदैव प्रेम, करुणा, साधना अनि भक्ति रहन्छ। अन्तस्कारणको जागरणका लागि शिव तत्त्वकै जरुरत पर्दछ। अन्ततः एकचोटि चैतन्य भएपछि सबै कुरो बदलिन्छ। आचरण नै साधना बन्दछ। हरेक शब्द प्रेमपूर्ण र कर्मको प्रत्येक चरण करुणापूर्ण हुन्छ। साधुता नै स्वभाव बन्दछ। भित्र जब अलौकिक हुन्छ, बाहिर सदैव प्रकाश हुन्छ। शिवको आकार शून्य र ज्योति स्वरूप हुन्छ। हामी भित्र पनि शिव नै बस्नु भएको छ। आफैलाई मोडेर अन्तर्यात्रातिर जानुपर्छ। शिव वर्तमान हुनुहुन्छ। उहाँलाई पाउनको लागि आफैलाई बदल्नुपर्छ। शरीरलाई बदल्नलाई मन र बुद्धिलाई उघार्नुपर्छ। जो शरीरमा समेटिएर बसेको छ त्यो शिवलाई प्राप्त गर्नको लागि नै हो। शिव साधना छ, ध्यान हो अनि शिव योग पनि हो। अनि शिवलाई सम्झिनेको अर्थ आफूलाई रूपान्तरण गर्नु हो। योगी शिव भौतिकदेखि आध्यात्मिक यात्राको सन्देश दिनुहुन्छ। शरीर, मन र बुद्धिले आत्माको यात्रा गर्नुहुन्छ शिव। आफैलाई शुद्ध बनाउनु नै शिव तत्त्व हो। विज्ञानको भैरव तन्त्रमा यस्तै 112वटा प्रश्नहरूको जवाफ दिएको छ। यी सबै सवालको जवाफमा योगी शिवले माता पार्वतीको विविध विधियाँ बताउनु भएको छ, जसमा व्यक्ति सत्य र साक्षात्कार गर्दछ। शिवले अनेक सूत्र, उपाय र विधिको माध्यमबाट यही अस्तित्वलाई समस्त अन्तर्द्रवबद्ध हरेक सवालको जवाफ दिन्छ। यसपछि मातालाई शान्ति मिल्दैन। अनि माता पार्वती सोध्नुहुन्छ, हे प्रभु, कुनै यस्तै कथा सुनाउनु, हरेक प्रकारको कष्टबाट सान्त्वना दिन सकिन्छ।
युगमा अधिक सङ्ख्य गुरु यस्ता भएका छन् कि जसले शिष्यहरूलाई व्यक्तिगत रूपले कहिले पनि भेट्न सक्दैनन्। यो धेरै नै अनर्थकारी कुरो हो, किनभने यस्तो शिष्य जीवनभर गुरुसँग भेट्नका लागि छटपटाइरहन्छन्, तडपिरहन्छन्, आफ्नो जिज्ञासाहरूलाई लिएर यताउता भड्किरहन्छन्। गुरु भड्काउ खतम गर्नका लागि धारण गरिन्छ, न कि भड्काउ बढाउनका लागि। जीवनमा भड्काउलाई खतम गर्नका लागि शिव नै श्रेष्ठ गुरु मानिन्छ। सुखी जीवनका लागि शिवलाई गुरु बनाऊ, उनसँग हरेक सवालको जवाफ मागौँ, समस्या समाधान, कामना पूर्ति अनि देवदूतहरूको सहायताको आग्रहको तकनिकहरू, उपायहरू पनि हामी शिवजीलाई नै सोधौँ। धेरै साधकहरूले यो सोध्नुहुन्छ कि भगवान शिवलाई गुरु बनाउनेको विधि के हो, अनि जान्न चाहनुहुन्छ कि यसलाई कहाँ जानुपर्छ, कसरी कसलाई भेट्नुपर्छ, कसलाई फलो गर्नुपर्छ, कुन मान्छेसँग सोधौँ भगवान शिवलाई गुरु बनाउँदा के फाइदा हुन्छ भनेर धेरै साधकहरूले प्रश्न गर्नुहुन्छ। शिव भन्नुभएको धेरैको हो, सबैको हो, कसैको व्यक्तिगत हुनुहुन्न। उहाँलाई पाउनका लागि कहीँ जानु पर्दैन, अनि कसैसँग भेट्नु पनि पर्दैन, अनि कसैलाई फलो पनि गर्नु पर्दैन। अनि शिवको शिष्य हुनका लागि त आफ्नो हामी आफै गुरु हौँ, आफै दाजु बहिनी हौँ। अनि जो ज्ञान अहिलेसम्म प्राप्त भएको छ त्यसकै अनुरूप आफ्नो विधि बताइरहन्छौँ। अनि जसलाई आफै घर बसी बसी भगवान शिवलाई गुरु बनाउन सक्छौँ, उनलाई पाउन सक्छौँ। उनलाई अनेक समस्याको जवाफ र समस्याको समाधान, कामना पूर्ति अनि देवदूतहरूको सहायता माग्नका लागि आग्रह गर्न सक्छौँ। त्यसैले भगवान शिवलाई गुरु बनाउनका लागि हामीले कहीँ जानु पर्दैन, घर बसी बसी हुन्छ। साधकहरूले भन्नुहुन्छ कि भगवान शिवलाई गुरु बनाउनलाई के जरुरत छ, यसको फाइदा के छ? पहिलो कुरो त यो पनि हो कि गुरु त्यसै लाभको लागि बनाउने कुरो होइन। गुरु सकारात्मकता प्राप्त गर्नका लागि, लोक परलोक सुधार्नको लागि गुरु धारण गर्नुको लागि गर्न आवश्यक हुन्छ। भगवान शिवले अधिक सकारात्मक, भगवान शिव जस्तो अधिक सकारात्मक अरू कहीँ कोही छैन। भगवान शिव यति सकारात्मक हुनुहुन्छ कि सकारात्मक लिनका लागि उहाँलाई गुरुको रूपमा धारण गरेर यो लोकको सुखलाई भोगेर मोक्षसम्म पहुँचाउनलाई उहाँले सक्नुहुन्छ। यसैले हामीले भगवान शिवलाई गुरु बनाउन एकदमै सजिलो छ, एकदमै इजी छ। विधि विधान के छ त भनेर बुझ्दाखेरि कुनै सफा सुग्घर ठाउँमा आरामले बस्ने अनि सुविधाका लागि कुर्सी सोफामा पनि बस्न सकिन्छ। अनि भगवान शिवसँग भन्ने, हे देवका देव महादेव, हे गुरुका पनि गुरु भगवान शिव, तपाईलाई मेरो प्रणाम छ। ब्रह्माण्डप्रति मलाई जानेर नजानेर मैले जुन अपराधहरू गरेँ त्यसलाई क्षमा गरिदिनुहोस् र मसँग प्रसन्न हुनुहोस्, मलाई दोषहीन गर्नुहोस् है भगवान भनेर भन्नुपर्छ।
भगवान शिवसँग यो पनि भन्नुपर्छ कि मैले हजुरलाई आफ्नो गुरु धारण गरिरहेको छु, हजुरले मलाई चाहिँ शिष्यको रूपमा स्वीकार गर्नुहोस्, मेरो जीवनमा स्थापित हुनुहोस्, मलाई शिवको ज्ञान दिनुहोस् भगवान भनेर पनि भन्नुपर्छ। यो वाक्यलाई 3 चोटि दोहोर्याउनु पर्दछ। र फेरि यो पनि भन्नुपर्छ कि दुईटा हात उठाएर घोषणा गर्नुपर्छ, अखिल अन्तरिक्ष साम्राज्यमा मेरो घोषणा उद्घोषित छ। यसै दर्जमा भनिन्छ कि शिव मेरा गुरु हुनुहुन्छ, म उहाँको शिष्य हुँ। शिव मेरो गुरु हुनुहुन्छ, म उनको शिष्य हुँ। शिव मेरो गुरु हुनुहुन्छ, म उनको शिष्य हुँ। तथास्तु। हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव। यो प्रक्रिया चाहिँ एकचोटि मात्रै भन्नुपर्छ। जसरी कि कुनै शरीरधारी गुरुले एकचोटि मन्त्र कानमा फुकेर बनाउँछन् नि, त्यस्तै गरी त्यो चाहिँ धेरैचोटि बार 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 दोहोऱ्याउनु पर्ने कुनै जरुरत छैन। एकचोटि भनेपछि भगवान शिवजी हाम्रो गुरु हुनुभयो, हामी उहाँको चेला भयौँ। कति सजिलो छ हेर्नुहोस् त। त्यसपछि चाहिँ शिवलाई चाहिँ शिव गुरुलाई चाहिँ शिव ज्ञान प्राप्त गर्नको लागि सधैँ सधैँ भनिरहनु पर्ने रहेछ, हे शिव भगवान, हे मेरा गुरु, तपाईँको म शिष्य हुँ, मेरो नमन स्वीकार गर्नुहोस्, मलाई आफ्नो शरणमा लिनुहोस्, मलाई शिवको ज्ञान दिनुहोस् भगवान भनेर सधैँ कम्तीमा 5 मिनट दोहोऱ्याइ दोहोऱ्याइकन यो कुरो भनिरहनु पर्दछ। म शिवलाई गुरु बनाउने कुरा र शिवको महिमाको बारेमा यहाँहरूसँग छलफल गरिरहेकी छु। यहाँहरूलाई कस्तो लाग्दैछ? यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, कमेन्ट पनि गरिदिनुहोला है प्लिज। बिल्वपत्र अर्थात् बेलपत्र भगवानको 3 नेत्रको प्रतीक हो। बेलपत्र अथवा 3 पत्तीवाला बेलपत्र शिवजीलाई अत्यन्त प्रिय लाग्छ। प्रभु आशुतोषको पूजनमा अभिषेक गर्नु र बेलपत्र चाहिँ प्रथम स्थानमा आउँछ। ऋषिहरूले भन्नुभएको छ कि बेलपत्र भोले भण्डारीलाई चढाउनु र 1 करोड कन्यालाई कन्यादान गरे बराबरको फल समान हो। भगवानका 3 नेत्रको प्रतीक बेलपत्र हो भनेर भनिन्छ। शास्त्रको भनाइअनुसार चाहिँ शिव पूजामा आँकको फुल पनि चढाउन सुनको दान दिए जस्तै बराबर फल दिन्छ भनेर भनिन्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला है प्लिज। अब शिवजी नै हाम्रा गुरु, सत्य शिव, शिवजी सत्य हुनुहुन्छ र शिवजी योगका पनि गुरु हुनुहुन्छ, गुरुका पनि गुरु महागुरु हुनुहुन्छ। हामी सबैले शिवको उपासना गरौँ। हाम्रा हरेक समस्याहरू, हरेक अप्ठ्याराहरू, गाह्राहरू सबै कुरा शिवजीसँग सेयर गरौँ। उहाँले हाम्रो हरेक मनोकामनाहरू सबै पुरा गरिदिनुहुन्छ। उहाँले हामीलाई शरण लिनुहुन्छ। यति भएपछि हामीलाई पुग्यो होइन त? हवस् त, नमस्ते, शुभरात्रि।